पद विषयक रडाको यहाँसम्म आइपुग्यो। यसको लागि मलाई धेरै नै दुःख लाग्छ हैन। यो अशिष्ट र असभ्य जुन किसिमको बर्बर एउटा कार्यशैली प्रचण्ड ओलीहरूले अवलम्बन गरे, किनभने यो एकता भन्ने कुरा नै कृत्रिम थियो, ठगी थियो, स्वार्थका लागि उनीहरूले त्यो गरेका थिए। अब गरिसकेपछि हामीले अपराध गऱ्यौँ, हाम्रो अपराधले यहाँ आइपुग्यो भनिदिएको भए राम्रो हुन्थ्यो। अब उनीहरू गाँडकोडा गर्दै एकले अर्कालाई नङ्ग्याउन लागे। अब दोस्रो तेस्रो तहका नेताहरूले पनि किन हामी यो गरिरहेछौँ, यो त राम्रो भएन त भनिदिए। जस्तो हरिबोल गजुरेलले अहिले एउटा कुरा राम्रो भनिराखेको छ, यो विभाजनको जड हालेको नै वामदेवले हो भनेर रामकुमारी झाँक्रीले पनि भनिन्। 54 सालमा पार्टी फुटाउँ भन्नुभयो, हामीले फुटायौँ। 58 सालमा मिलौँ भन्नुभयो, मिल्यौँ। फेरि पछि माओवादीसँग मिल्यौँ भन्नुभयो, मिल्यौँ। फेरि अहिले उहाँ चाहिँ दाहिने ल हेर त यसरी दोस्रो तेस्रो पिँढीका अथवा वरीयतामा, हरिबोल त वरीयतामै रहेका नेता हुन्, यो खालकाले यस किसिमले आवाज उठाइदिने हो भने, जस्तो मैले नित्य आवाज उठाइरहेको छु, तिमीहरू कम्युनिस्ट भन्छौ, क्यारिस्ट मात्रै हो, कम्युनिस्ट होइनौ। तिमीहरू डेमोक्रेट भन्छौ, काङ्ग्रेस मात्रै हो, डेमोक्रेट होइनौ। मैले तत्त्व कुरा उठाइदिएँ नि त। अब यसबाट हामी छलफललाई अगाडि बढाउन। त्यसकारण यो ठगी हो, व्यापारीकरण हो, राजनीति एउटा ब्यानरमा ठगी र धन्दा चलाउन पाइँदैन। यो प्रचण्डको भने पनि आफ्नो व्यापारिक वस्तुलाई विज्ञापन गर्ने यो शैली मात्रै हो। केपी ओली भने पनि आफ्नो वस्तुलाई चाहिँ प्रवर्धन गर्ने शैली मात्रै हो। यो तात्विक कुरा होइन, यो नेपाली जनतासँग सम्बन्धित छैन। प्रचण्ड प्रधानमन्त्री भए पनि त्यो नेपालीसँग जनतासँग सम्बन्धित होइन। केपी ओली अनन्तकालसम्म प्रधानमन्त्री रहे पनि त्यो नेपाली जनतासँग सम्बन्धित विषय होइन। त्यो नबुझेका त्यसरी बसमा कोचेर ल्याएका मानिसहरू मात्रै त त्यहाँ थिएनन् होला, तर हाइलाइट तिनीहरूलाई नै गरे, मिडियाको पनि दुराशय देखियो।
गुड।
त यो खालको जुन नेपाली समाजको कि राम्रो मात्रै देख्ने कि नराम्रो मात्रै देख्ने जुन प्रवृत्ति छ नि, यो क्षम्य छैन। मलाई लाग्छ यिनीहरू समाज भाँडाहरू हुन्। यस्ता किसिमका भणुवाहरूलाई चाहिँ हामीले प्रवर्धन गर्नु हुँदैन र यी बिचबाट चाहिँ जे राम्रा प्रवृत्तिहरू छन् ती प्रवृत्तिहरूलाई प्रवर्धन गर्नुपर्छ र मैले देख्दा हामी अगाडि जानुपर्छ। यस्तैमा रुमल्लिरहने हो भने त हामी अझ अप्ठ्यारोमा धरापमा पर्छ। नारायण काजीकै प्रसन्न आयो। नारायण काजीको एउटा डिनरको फोटो रहेछ, त्यो फोटोमा प्रचण्ड पनि यतापट्टि रहेछन्, यतापट्टि नारायण काजी, यतापट्टि सुसन कर्मचार्यले खाना सर्भ गरिरहेको। साइबर सेनाले फोटो सपिङ गरेर के गरेछ भने प्रचण्डको काटी काजी र सुसन कर्मचार्यको मात्रै डिमोस्ट्रेट भन्न मिल्ने मात्रै भनेको, तपाईँ मिलाएर बुझ्नु, भन्न मिल्ने मात्रै मैले भनेको।
सुनको
अब ल तपाईँ भन्नुहोस् के गरी जोगिने त हामीले? त्यस मैले देख्दा हामी चाहिँ मुठभेडको दिशामा छौँ, हामी अराजकता र अस्तव्यस्तताको दिशामा छौँ। अब प्रचण्डहरूले नै हो यस्तो कुरालाई नियन्त्रण गर्ने। अब उहाँहरू फेरि दोस्रो जनआन्दोलनको पट्टि लाग्नुभयो। फेरि नागरिक समाजले हो यसमा अलिकति खबरदारी गर्ने, ऊ ढुङ्गा मुढा लिएर हिँडिराखेको छ, न्यायालयले रेगुलेट गर्नुपर्ने, ऊ चाहिँ सब जुडिस विषयमा वक्तव्यबाजी गरेर हिँड्छ। अब विश्वविद्यालयहरू यस्तोमा अलिकति दिशा दिने, प्रोफेसरहरू किन आन्दोलनमा आएका छैनन् भनेर पूर्व उपकुलपति भन्छन्। अझ उनी त हाम्रा मेरा त गुरु जस्ता अब भनौँ न हाकिम राजदूत पूर्व, अब को आशा र त सेलिब्रेटी भनेकै सेलिब्रेटीलाई प्रयोग गरेर जीवन चलाउने त सेलिब्रेटी हो नि। उनीहरूको कामै अर्काको चरित्र हत्या गर्ने, व्यक्तिगत कुरा गर्ने। जस्तो मान्छे पनि फेरि परपीडक मानसिकता हाम्रो यहीँको म यसो हेर्छु, बौद्धिक अन्तर्वार्ता हेर्ने कि अर्काको चरित्र हत्या गरेको अन्तर्वार्ता हेर्ने कि अश्लील साइट हेर्ने कि भन्दा मानिसको ध्यान चाहिँ त्यस्तो किसिमको बढी आकर्षित भइरहेको त्यस्तो देखिन्छ। भनेपछि समाज पनि हाम्रो अप्ठ्यारो छ भन्ने, त्यसले नतिजा के ल्याउँछ भन्नेतिर सचेत। अब जस्तो अहिले भनौँ धमाधम बलात्कारको चाहिँ वारदातहरू बढेर गयो, अर्काको छोरी बलात्कार हुँदासम्म न समाचार भयो, भोलि त्यो आफ्नो घरमा आइपुग्यो भने अर्काको स्वास्नीको चरित्र हत्या गर्न, लोग्ने स्वास्नीको चाहिँ विषयलाई सोसियल मिडियामा ल्याएर भाइरल बनाएर कमाउन त स्वाद लाग्छ होला, भोलि त्यो ठाउँमा आफै पात्र भइयो भने के हुन्छ त होइन? जस्तो भनौँ न, अब प्रचण्डकै परिवारमा दुःख, पुत्र मरिराखेको छ, संवेदना नहुने त को बाबु हुन्छ? अब त्यहाँ सोसियल मिडियाहरूले आम नागरिकले के भन्ने त? त्यसो भने हाम्रा छोराछोरी मर्दा कसरी सही होला त, देखिस् भन्दैन त, भोलि त त्यो पिर मलाई आइपुग्दैन। त्यसो भने के त प्रचण्डको परिवारमा चाहिँ पीडा हुँदा म तलबाट रमाउने? यो त जो माथि पनि पर्छ नि। मुख्य कुरा चाहिँ के भने व्यक्तिलाई लक्ष्य गरेर व्यक्तिलाई व्यक्तिगत फाइदाको लागि हिंसा गर्ने र अप्ठ्यारोमा पार्ने जुन परपीडक मनस्थिति र व्यवहार हाम्रो समाजले गर्यो, यो घातक छ, यो सही हुँदैन। अपराधीहरूकै राज्य संयन्त्रले नियन्त्रण ल्याउन सक्छ, त्यस्तो सम्भव हुन्छ? त्यो आम मान्छेले गरे हो र त्योभन्दा बढी मै भन्न सक्दिनँ, किनभने जिम्मेवार निकायमा नभएको बाहेक अरूले यो गरेकै छैन। कसले गर्छ यस्तो? गर्न सक्छ? म गर्न सक्छु यस्तो? आम मान्छेले अर्का छोरी रेप गर्न सक्छ? आम मान्छेले घुस खान सक्छ? ल अहिले हेरौँ त, अख्तियारका प्रमुख जेलमा छन्, राजनारायण पाठक आयुक्त थिए, खरदारले घुस खान सक्छ? खायो भने पनि 300 खान्छ, 3 करोड खान सक्छ?
भगीरथीको हत्या पनि आम मानिसबाट होइन,
गर्न सक्छ त आम मान्छेले त्यस्तो?
नयाँ दोषी पत्ता लागिहाल्थ्यो नि, अहिले 10 दिन भइसक्यो।
ए बाबा, निर्मलाको हामी देखिरहेछौँ नि।
स्वागत छ हजुरलाई।
ल हस्, धन्यवाद।
नेपालको राजनीतिमा प्रचण्ड ओलीहरू एकदमै प्रतिस्पर्धामा लागेको देखिन्छ। हिजै पनि प्रचण्डज्यूले देख्नुभयो ओलीज्यू सभा भनेको यस्तो हुन्छ भनेर एकदम अडानका साथ प्रस्तुत गर्नुभएको थियो। यसले के जनाउँछ अबको राजनीतिको नयाँ परिपाटी बुझ्दाखेरि?
होइन, यो त अब मुठभेड बढ्न सक्छ, द्वन्द्व बढ्न सक्छ होइन। अब माओवादीले आफ्नो स्वभाव देखाउन नि सक्छ, किनभने ऊ चाहिँ अलिकति अब मिलिटेन्ट कल्चरबाट आएको पार्टी हो। अब यस्ताबाट हुने कुरा त के हो र? हिजै पनि प्रचण्डले बारम्बार भनिरहेछ जनताले दुःख पाउँछ के के भनिरहेछ नि त, भनेको मार खान्छौ, द्वन्द्व हुन्छ, हिंसा हुन्छ भनेको न हो। अब विषय चाहिँ त्यहीतिर गइरहेको देख्छु म।
जस्तै नारायण काजी श्रेष्ठ अलिकति भद्र शालीन भन्दा भन्दै दुईपटक त्यही सभा हुँदाखेरि उहाँको अलिकति चरित्रमा हिजो दाग जस्तो अथवा उहाँको अभिव्यक्ति पत्रकारलाई धम्क्याएको कुरा आयो र एकदम भाइरल भएको छ। यस्तो किन हुन्छ नेताहरूमा, किन यस्तो विकास भइरहेछ? यो अलिकति हजुरको एनालाइसिस के लाग्छ डाक्टर साहब?
अब त्यहाँ अब पत्रकारको एउटा जुन किसिमको प्रतिक्रिया तलको जवाफमा नारायण काजीले त्यो गरिराखेको छ। अब पत्रकारले पनि मैले देख्दा त आफूलाई कहाँ छु भनेर थाहा त पाउनुपर्छ होला।
ऋषि धमलाकै नाम चर्चित पत्रकार, उहाँले चाहिँ त्यहाँ कार्यक्रम चलाउँदाखेरि उहाँको नाम टिकेरै भन्ने कुरालाई इङ्गित गरिएको छ र ऋषि धमलाले जवाफ पनि फर्काउने क्रममा मेरो उहाँको भन्दा बढी क्रेज देखियो, उहाँले सेल्फी खिच्न आए, म थिएँ, मैले थाहा पाइनँ भन्ने कुरा, यस्तो कुराहरू डिस्कसनमा आए।
अब त्यो पनि के हो, त्यो अनुभव मलाई पनि छ, किनभने म पनि हरेक सभा सम्मेलनमा जाँदा मलाई पनि त्यस्तै हुन्छ। अब त्यो दोष ऋषि धमलाको कि समाजको कि नारायण काजीको कि कसको, अब यसको हिसाब किताब गरौँ। किनभने अस्ति दमकमा एउटा कार्यक्रममा म गइराखेको थिएँ, टाढा टाढाबाट मान्छेहरू भेट्न आइरहेको थिए मलाई। अब 20औं 25औं वर्षदेखि मलाई थाहा पाएका अथवा मेरा मित्र रहेका, कलेजका सहपाठीहरू रहेका, यस्ता अनेक किसिमका चाहिँ म पूर्व आउने भन्ने थाहा पाएपछि मान्छेको चाहिँ ध्यान आकृष्ट भयो। मैले पनि त्यो कार्यक्रमलाई किन स्वीकार गरेँ भने यस्तै होला, पुराना साथीहरू भेटिएला, नातेदारहरू, कुल कुटुम्बरीहरू, छुटेका साथीहरू आउलान्, थपिएका साथीहरूसँग भेटघाट होला भन्ने मलाई पनि सोचाइ एउटा भावना थियो र हुन्छ भन्ने दमकमा गएँ। अघि तपाईँले भने जस्तो स्थिति मेरो पनि त्यहाँ उत्पन्न भयो। मानिसहरू त्यहाँ लाइनमा भइसके, तपाईँ कहाँबाट आउनुभयो भन्नसम्म मैले नै पाइनँ। अब त्यसलाई अब क्रेज भनौँ, त्यसलाई अब अहिलेको सोसियल मिडियाले विकास गरेको प्रवृत्ति भनौँ, तर त्यो प्रवृत्तिलाई आम सभाहरूमा कसरी समायोजन गर्ने यो हो प्रश्न। अब हिजो त्यहाँ के भएको छ, अब त्यसलाई हामीले एउटा पाठको रूपमा लिएर सिक्नुपर्छ, अघि बढ्नुपर्छ। अब अरू
त्यहाँ चाहिँ अब जनता जान्न चाहन्छ भन्ने कार्यक्रम उहाँले त्यहीँ चलाइराख्नु भएको रहेछ। वा त नारायण काजीज्यू चाहिँ अब त्यत्रो सभामा एउटा उहाँको क्रेज छुट्टै, हाम्रा कुरा सुनियोस् भन्ने कुरामा ऋषि धमलाले चाहिँ डिस्टर्ब गरेको हो भन्ने उहाँको इङ्गित देखिएको थियो।
सभाको मर्यादालाई त हामी जम्मैले परिपालन गर्नुपर्छ मैले देख्दा। जहाँसम्म अब नारायण काजीको त्यो शैलीको कुरा छ, त्यो त नेताले धम्क्याइ धम्क्याइकन श्रोताहरूलाई आफूतिर आकृष्ट गर्ने यो शैली उपयुक्त हुँदैन। नेताले त आफ्नो अभिव्यक्तिबाट भन्नु पऱ्यो, स्वत आफूतर्फ आकर्षित गराउन सक्नुपर्छ। जस्तो मैले अन्त पनि भन्ने गरेको छु, अब मेरो अभिव्यक्तिमा ताली आयो कि आएन भन्ने कुरा होइन, ध्यान आकर्षण भयो कि भएन भन्ने कुरा होइन। मैले ताली बज्न लायक अथवा स्वतः मैले ध्यान आकृष्ट गराउन सकेँ कि सकिनँ, यो हो विषयवस्तु त।
लिडरसिप हुनु पर्ने गुणमा पर्छ होला नि डाक्टर साहब यसमा, होइन?
अब त्यो उसले त्यो गर्नै पर्छ, त्यो गर्न नसक्ने भने बोल्नुको कुनै अर्थ हुँदैन। अब म बोलिराखेको छु, जनचासो छैन, मान्छेले सुनेका छैनन्, ध्यान आकर्षण गराउन सकेको छैन भने त्यो मेरो त्रुटि हुन्छ।
तर पत्रकारको पनि धर्म त थियो नि, त्यहाँ चाहिँ जनता कस्ताबाट आएका छन्, के छ चाहना, ठुलो विशाल सभा भनेको थियो, यसले देशकै एउटा चाहिँ बागडोर सम्हालेका नेताहरू त्यहाँ चाहिँ उपस्थितमा क्रममा त्यहाँ अब दुवै पक्षको कुरालाई अलिक बढी चासो हुन थाल्छ। नेपालमा अब साना कुराले गर्दा अलिकति बढी पनि हुन्छ। अब यसलाई अलिकति कुरो टुङ्गाउने क्रममा अब के भन्ने यो कुरालाई,
होइन, त्यो त मैले अघि पनि भने, किनभने म कहाँ छु भन्ने कुरा मलाई पनि थाहा हुनुपर्छ। पत्रकार हो भने ऊ त्यहाँ पत्रकारको रूपमा रिपोर्ट कलेक्सन गर्ने, सूचना कलेक्सन गर्ने यो ध्येयले गइराखेको छ। ऊ आफै वैकल्पिक सभा चलाउने हिसाबले त गइराखेको छैन। अब अहिले के भइरहेछ भने यो सोसियल मिडियाको कारणले गर्दाखेरि त्यहीँबाट एउटा वातावरण बनाइहाल्ने त्यो एउटा प्रवृत्ति देखा परेको छ, त्यो भइराखेको छ।
जसको पनि एउटा उद्देश्य जस्तो भनौँ न।
र अनि फेरि त्यसलाई मिडियाले पनि व्यावसायिक रूपमा नबुझ्ने अनि त्यसैलाई भाइरल बनाउने, जस्तो नारायण काजीकै कुरा गर्दाखेरि अघिल्लो उनको सभामा त्यही भएको छ नि त।
हो हो।
त यो दुराशयबाट चाहिँ हाम्रो पत्रकारिता जगत पनि आइराखेको छ। अब यसले हामीलाई मुठभेडतिर लगिराखेको छ र विकृतितिर लगिराखेको छ। र अहिले सोसियल मिडियामा नियन्त्रणको जुन कुरा सरकारले लिएर आइरहेछ त्यो त्यहाँबाट उत्पन्न भइरहेछ। अब युवाहरूले यसमा एउटा सृजनशील आवाज देलान्, हामी संयमित हुनुपर्छ, यो कारणले नै सरकार उत्तेजित भइराखेको छ, यसले हाम्रो व्यावसायिक धार्मिकतामा प्रश्न उठेको छ भनेर सोच्लान् कि भनेको त हामी तेस्रो जनआन्दोलन गर्छौँ भन्छन्। के उपाय छ यसको? मसँग कमजोरी छ, तपाईँले औँल्याइदिनु भयो भने त मैले त त्यसमा त करेक्सन पो ल्याउनुपर्छ, धर्म त यो हो नि। तर तँलाई म देखाउँला भनेर औँला ठडाउन थालेपछि त यसको, त्यस कारण मैले भने अब हामी मुठभेडतिर गइरहेका छौँ, सायद फेरि एकपल्ट हामी लड्छौँ होला, रक्तपात हुन्छ होला, वारदातहरू हुन्छन् होला। त्यसलाई हामीले पुनर्समायोजन गरेर समाजलाई अगाडि बढाउनु पर्ने एउटा बिन्दुमा हामी पुग्छौँ कि म त्यो खतरा देखिराखेको छु।
जस्तै यही केसमा हजुरले त अब भर्खरै पनि चर्चित टेलिभिजन सो जनता जान्न चाहन्छन्मा ऋषि धमलाजीसँग अन्तर्वार्ता दिनुभएको, उहाँले तपाईँले राम्रो चिन्नुहुन्छ। अब हुँदो रहेछ नि त ऋषि धमलाको पत्रकारिता पेसा मान्छेले यसरी कम्पेरिजन गर्न थाले कि पेसा र नारायण काजीको राजनीतिक करियर चाहिँ ऋषि धमलाको बढी हो यसो भन्ने मान्छे भन्ने किसिमको धार पनि छुट्टिन थाले। यस्तो किसिमको पनि जनतामा डिफ्रेन्ट हुँदो रहेछ नि त, होइन?
होइन, अब मलाई लाग्छ अलि हामी ऋषि धमलामाथि बढी फोकस भइरहेछौँ होइन, किनभने ऋषि धमला बाई the way एउटा डेमोक्रेटिक पत्रकार भएको हुनाले, सुन्न सक्ने सहिष्णु पत्रकार भएको हुनाले समस्या नहोला। तर यहाँ त पत्रकारको नाममा कलङ्कहरू पनि छन् फेरि, त्यसकारण हामी व्यक्तिमा धेरै फोकस नगरौँ। मैले इङ्गित गरिहालेँ अघि, हामीले समयमै यस्तो किसिमको दुष्प्रवृत्तिहरूलाई चाहिँ नियन्त्रण नगर्ने हो भने सोसियल मिडियामा त मैले ठुलो खतरा देखेकै छु, किनभने यसलाई चाहिँ मान्छेले चरम दुरुपयोग गरेका छन्, चरित्र हत्या गर्ने, मान्छेको पछाडि लाग्ने, मान्छेलाई नै सिद्ध्याउने भनेर चाहिँ यो क्यामेरालाई दुरुपयोग गर्ने यो प्रवृत्ति मैले जस्तो भनौँ राष्ट्रपति र प्रधानमन्त्रीलाई दुलादुलै बनाएर होइन, यिनीहरू देखिरहनु भएको छ नि, यो कुनै मिडियाले गर्ने काम हो यो?
एकदमै
यस्तो काम त बिचरा ऋषि धमलाले त केही पनि गरेको छैन। तर फेरि ऋषि धमला दुलदे नुहाएका हुन् भन्ने कुरा पनि होइन। ऋषि धमला ऋषि धमलाको ठाउँमा छन्, नारायण काजी नारायण काजी, जस्तो हिजै पनि भनौँ न, नेपाली नेताहरूले बोलेको नारायण काजीले नै बोलेको मध्ये हिजो सबभन्दा राम्रो अभिव्यक्ति नारायण काजीको नै भइरहेछ त्यहाँ।
गुड हो,
सायद नारायण काजीको त्यो अभिव्यक्तिलाई डाइभर्ट गर्न नारायण काजी विरोधी तत्त्वहरूले ऋषि धमलातिर विषय फर्काइदिएका हुन् कि कति राम्रो बोलेको छ हिजो नारायण काजीले, त्यसमा डिबेट गरौँ न।
त्यो क्लिप मात्रै आइरहेको छ। हो।
अरूले के बोले, झलनाथले के बोले, माधव नेपालले के बोले,
रामकुमारले के बोलिन्?
प्रचण्डले के बोले र नारायण काजीले के बोले, त्यता डिबेट गर्नुपर्नेमा फेरि क्यामेरा चाहिँ ऋषि धमलातिर फर्काइदिए। यो पनि फेरि आफैमा षड्यन्त्र हुनसक्छ,
हिजोको कार्यक्रमलाई नै बिथोलिएको छ यो क्लिपले र यो काण्डले।
अनि त्यो षड्यन्त्र पनि हुनसक्छ। त्यस कारण हामी त्यसबाट त्यसको गुह्य कुरा के हो, त्यसको मेन कुरा के हो, त्यो नारायण काजी भर्सेस ऋषि धमलाकै कुरा गर्ने हो भने पनि यहाँ कार्यक्रम भइरहेछ, तपाईँले त्यहाँ वैकल्पिक एउटा गतिविधि नगर्नुहोस् भनेको त यति हो नि।
थियो।
ऋषि धमलाकै नाम लिएको कारण चाहिँ के भने उनीहरू जान पहिचानका, के फेरि ऋषि धमलाले नारायण नचिन्ने भन्ने कुरा त केही छैन नि त।
छैन छैन,
जस्तो हामी यति मेरै पनि भाइहरू नै पऱ्यो भने पनि बाबु चुप लाग्नु म त भन्ने भएँ नि।
एकदम स्योर हो।
त त यो हो मैले देख्दा, यसलाई त्यति बढी मैले देख्दा इन्डिभिजुअलाइज नगरौँ, किनभने यो नेपाली समाजको दुष्प्रवृत्ति हो। मिडियाभित्र पनि यो दुष्प्रवृत्ति छ, नेतृत्वमा पनि यो दुष्प्रवृत्ति छ, समाजमा पनि हाम्रो यो दुष्प्रवृत्ति छ र यसलाई हामीले एउटा गुणवत्ता, गुणशीलताको चाहिँ दिशा दिन सकिरहेका छैनौँ। हामीले हिजोबाट पनि र अरू कुराहरूबाट पनि खिच्नुपर्ने सार चाहिँ यो हो। तर अब यहाँ त किसिम किसिमका अब छन् सडकमा, के अब तपाईँलाई डिफेम गर्दा तपाईँको मानो पाक्छ कि तपाईँलाई चाहिँ ग्लोरिफाई गर्दा तपाईँको मानो पाक्छ, तपाईँलाई प्रशंसा गर्दा मैले पुरस्कार पाउँछु कि तपाईँलाई कन्डेम गर्दा मैले पुरस्कार पाउँछु, यो कोणबाट पत्रकारितै गएपछि त त्यसकारण मलाई एउटा प्रसन्नता चाहिँ के भइरहेछ भने कमसेकम जस्तो भनौँ न हिजैको त्यहाँको पनि अनेक किसिमको चाहिँ त्यो सहभागीहरूकै पनि होइन, त्यहाँ चाहिँ सर्वे गरिरहेछ पत्रकारहरूले, नाङ्गै देखाइरहेछ। हिजो जो आइरहेछन् मान्छे गाउँबाट, महोत्तरीबाट, कहाँ आए किन आए भन्ने पनि थाहा छैन, केही थाहा छैन।
कहाँ जाँदैछु पनि थाहा छैन,
अब यिनीहरूले देख्यौ त भनिरहेछन् यिनीहरूले, कहीँ कहीँ थाहा हुन्छ, कहाँ आएको छु भन्ने नि थाहा छैन, के उद्देश्यले नि थाहा छैन।
कसको सभा पनि थाहा छैन, त्यहाँ आइरहेको।
त्यसैलाई हाम्रो क्रान्ति हो भनिरहेछन् यिनीहरूले। त यसमा विषय फोकस हुनुपर्नेमा ऋषि धमलामाथि लगेर ठोक्याइदिए। त्यसकारण मलाई लाग्छ यो पनि षड्यन्त्र छ। यस्ता
प्रचण्डको सभा नै छाया पऱ्यो यहाँ त।
त्यो नै बा योजना हो कि, किनभने यो साइबर सेनाको काम हो कि बा भनौँ न। सर्वे हेर्दाखेरि पनि
हजुर पनि एउटा पब्लिक फिगर हुनुहुन्छ र यस्तै ऋषि धमला, नारायण काजी, प्रचण्ड जस्ता पब्लिक फिगर, बाबु जस्ता पब्लिक फिगरलाई एउटा साना कुराले, एकैछिनका कुराले धेरै फरक पार्ने स्थिति आयो हो। हजुरले भने जस्तै यसलाई कन्ट्रोल गर्ने कुरा त हजुर जस्ता पब्लिक फिगरले सोच्ने बेला चाहिँ आएको हो अब, होइन?
होइन सोच्ने, तर अब सोचाइको सीमा के हुने त भन्ने कुरा भयो। फोटो खिचौँ भन्छन्, तपाईँ देख्नु भने त्यहाँ अहिले लाइन लागेर बुके लिएर आएका छन् बिचरा।
स्योर हो।
6 महिनादेखि हजुर के काम छ बाबु भन्न भनेको, केही काम छैन सर, 6 महिनादेखि हजुरलाई भेट्न खोजेको, सबै युट्युबरसँग चाहिँ गएर नम्बर मागेँ, मलाई कसैले पनि नम्बर पनि दिएन। बल्ल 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 मैले एउटा नम्बर फेला पारेर भेट्न आएको, मेरो अरू केही काम छैन भन्छ। अब देखियो, अहिले नै देखियो नि हामीले, होइन, प्रत्यक्ष देखियो नि त।
देखियो, प्रत्यक्ष देखियो।
अब कसैसँग एउटा फोटो ऊ त्यहाँ यहाँ योभन्दा अगाडि पुतली सडकमा एउटा बुक स्टोरमा थिएँ, मास्क लगाइराखेको थिएँ, अनि एउटा मान्छेले आएर के भन्यो भने त्यहाँ तपाईँको माथि मात्रै हेर्दाखेरि सुरेन्द्र केसी जस्तै देखिनुहुन्छ भन्यो। अनि मैले उसले सुरेन्द्र केसी नभन्दै किम जोङ उन जस्तो देखिन्छ भने मैले रमाइलोको लागि, होइन सुरेन्द्र केसी जस्तै देखियो र मैले भनेको, उनले यो भने। अनि उसलाई अझ शङ्का लाग्यो, फर्केर आयो, तपाईँ साँच्चै सुरेन्द्र केसी हो कि? अनि किन शङ्का भयो, म त चिनिसक्यो होला भन्ने भयो। त्यसो भने मास्क खोल्नु, एउटा चाहिँ सेल्फी लिन्छु भन्छ। एकछिनमा चाहिँ युवतीहरूको समूह आयो, नेममा पढ्न हिँडेका सर हामीहरू फेनौँ, नेममा पढ्न हिँडेका एउटा फोटो खिच्छौँ। अब अर्को लठुवा पर बसिरहेको हुन्छ, त्यसैलाई फोटो सोपिङ गर्छ र सुरेन्द्र केसीलाई नङ्ग्याइदिन्छ।
गुड गुड।
अब यसको के उपाय छ? अब नारायण काजीमाथि नै कुरा अहिले, कारण मैले भने हामी द्वन्द्व र मुठभेडको चरणमा छौँ। अहिले हामीलाई चाहिँ एउटा फाइदा के भइरहेछ भने नेतैलाई पनि नङ्ग्याएको हुनाले, कृष्णबहादुर महराईमाथि पनि प्रहार भएको हुनाले, नारायण काजीमाथि नै प्रहार भएको हुनाले हामी माथि नै पनि प्रहार भयो भने त्यत्रो विषय बन्दैन कि भन्ने त अब भइसक्यो। किन यो कुरा अब राष्ट्रपति र प्रधानमन्त्रीलाई नै नङ्ग्याइसके, दुला दुलै अरे उनीहरू त, लभ लभर पो अरे उनीहरू दुईजना त, राष्ट्रपति र प्रधानमन्त्री त।
प्रधानमन्त्री
अब भनेपछि सुरेन्द्र केसीको त कुरै आएन नि यहाँ त।
जे पनि भन्न पाइने, जे पनि गर्न पाइने अवस्था आइसकेको हो।
त्यसैले यो अहिले चाहिँ नियमनकारी विषय आयो। मैले यसले अलिकति यिनीहरूलाई ठेगानामा ल्याउँछ कि भनेको त तेस्रो जनआन्दोलन गर्ने अरे अब भनेपछि त एक्लैबाट त्यो पनि हुँदैन होला, सबैतिर सुरेन्द्र केसी पनि हुँदैन होला। यसैमा त कति आँखा यत्रा बनाएर कहाँ सुरेन्द्र केसीलाई सिद्ध्याउँ भनेर भाइरल यत्रा यत्रा शीर्षक बनाएर एउटा बोल्यो अर्को हाल्यो, एक ठाउँमा बोल्यो अर्को ठाउँमा पुगेको देखायो, गरेर हालिदियो।
कहिले कहाँ बोलेको थाहा छैन, अहिले हालिदियो
अब यसको के उपाय छ त? त्यसकारण मैले एउटै कुरा के भन्छु, विद्वत समाजलाई, नागरिक समाजलाई, खास गरी मिडियालाई, त्यसमा पनि यो सोसियल मिडिया प्रयोगकर्ताहरूलाई भाइ हो दिशा गलत लिएका छौँ है हामीले, विचार गरौँ है, यसले कहाँ पुर्याउँछ।
सोसल मिडिया।
एकदम अप्ठ्यारोतिर हामी गइरहेछौँ। यसले त हामीलाई ठुलो फ्युचर दिएको छ, फोरम दिएको छ, जब दिएको छ, अपर्च्युनिटी दिएको छ, एक्सपोजर दिएको छ, सानो कुरा दिएको छ। प्रधानमन्त्रीसँग, संवैधानिक निकायका प्रमुखसँग, हात मिलाएर फोटो खिच्ने अवसर छ।
हो, अवसर छ।
मेरै केही नभए 20वटा त सुरेन्द्र केसीलाई नै प्रोफाइल पिक्चर बनाएर मान्छेले प्रयोग गरिराखेका छन्, अझ धेरै होलान्, लाखौँ लाख त्यस्ता छन्।
अझै धेरै होला हजुरका त।
साधारण म चाहिँ आरआर क्याम्पसको पिउन
यहाँ त हजुरलाई विरोध चाहिँ गर्ने, तर हजुरकै त्यो साइड बनाएर ग्रुपमा चाहिँ हाल्न त मान्छे पनि हुँदो रहेछ नि त्यहाँ।
होइन, त्यो त मलाई नै बेचेर खाइसकेको कुरै छोडिदिउँ न, मलाई नै पोजिटिभली नेगेटिभली बेच्ने खाने सबै गरे। सेलिब्रेटी भनेकै त्यही हो नि, होइन? त त्यसमा मैले केही पनि भनिनँ, ल खा बेच गर जेसुकै गर गर, तर सोच तेरो पनि एउटा नैतिक सीमा होला, तँ पनि कहाँसम्म नाङ्गिने, तेरो पनि कुनै दिन चाहिँ के भने यसले तँलाई नै आत्मघात गर्ला, होइन? साधारण एउटा ऊ कहाँको एउटा क्याम्पसको म सर, म त्यहाँको चाहिँ कार्यालय सहायकको एउटा फोटो खिच्छु भन्छ, तँसँग फोटो खिच्ने भन्नु त मैले भएन होला, फोटो खिच्यो, प्रोफाइल पिक्चर बनाउँछ।
भएन।
अब किन बनाइस् भन्ने कुरा आयो त ठिक छ, त्यसमा उसलाई आत्मसन्तुष्टि छ भने युकेमा एउटा सिस्टम हुँदो रहेछ। त्यो सिस्टम भनेको चाहिँ के भने इजी जेट भन्ने हुँदो रहेछ त्यहाँ। इजी जेट भनेको चाहिँ ट्रकको भन्दा पनि सस्तो यात्रा गर्न पाइने प्लेनको व्यवस्था। जस्तो लन्डनबाट स्कटल्यान्ड जानु पर्यो भने बसमा जाँदा, मेट्रोमा जाँदा, बसमा जाँदा 74 युरो पर्दो रहेछ। लन्डनबाट स्कटल्यान्ड जाँदा अलमोस्ट एक दिन लाग्छ त्यहाँ बसमा। त्यही लन्डनबाट स्कटल्यान्ड जानु पर्यो प्लेनमा भनेदेखि 5 पाउन्ड, कहाँ 74 पाउन्ड, कहाँ 5 पाउन्ड। यो के हो भनेर भनेको बसमा चढ्ने र जहाजमा चढ्नेको बिचमा जुन फासला हुन्छ त्यसले गर्दा जुन द्वेष बढ्छ, त्यो द्वेषलाई न्यूनीकरण गर्न राज्यले नै प्लेन पनि केही होइन, किनभने मान्छेहरू त्यहाँ त मेट्रोमा चढ्न, बसमा चढ्न, फलानुमा चढ्न मान्छेहरू, रेलमा चढ्न मान्छे इन्जोय मान्छन्। के हो जहाज भन्ने कुरा के हो? त्यो नत्र त फासला त यो अब जहाजमा चढ्ने, साइकलमा चढ्ने, कारमा चढ्नेको बिचमा द्वन्द्व हुने भयो नि त। त्यो द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि त्यो चिन्तन अन्तर्गत त्यो गरिएको कुरा। अब अहिले यहाँ भनौँ न, अहिले यहाँ चाहिँ युट्युबे भनेर युट्युबरलाई कति हेप्छन् त त्यो त, किनभने मेन स्ट्रिम टिभीहरूको चाहिँ जुन क्रेजलाई तल ल्याइदिएको हुनाले त्यो त उनीहरूको कुण्ठा हो नि त्यो त।
एकदम
त्यो जस्तो मलाई नै पनि म धेरै जसो म चाहिँ के भने मेरो त अब किनभने युट्युबर टिभी पार्टी पार्टीका भएको हुनाले, पत्रपत्रिका पार्टी पार्टीका भएको हुनाले मलाई यिनीहरूले पूर्णत निषेध गरिदिए, अन्तर्वार्तै बजेन नि त मेरो अहिलेसम्म।
प्रायः युट्युबमै हुनुहुन्छ।
अब गर्दा गर्दै अब अहिले त के भयो त, सोसियल मिडियाको सिस्टम आयो, युट्युबरहरूको सिस्टम आयो। अब आइसकेपछि उनीहरूलाई अहिले जलन भइराखेको छ, युट्युबेहरू भनेर भन्छन्। अब यसो के रहेछ भनेर मैले चाहिँ आम संसारको एउटा लिटरेचर पढेँ। पढ्दाखेरि त के रहेछ त कुरा भन्दाखेरि मूल प्रवाहको मिडिया कुन हो भन्दा जसले बढीभन्दा बढी सूचना उपलब्ध गराउँछ, सूचना प्रवाह गर्छ, त्यही नै मूल प्रवाह भन्ने चाहिँ नियम रहेछ। भनेपछि त अहिलेको मूल प्रवाहको मिडिया भनेको त सोसियल मिडिया, युट्युबर र चाहिँ यी सञ्चार माध्यमहरू हुन्।
सोसल मिडिया।
अहिलेका युट्युबरहरू नै मूल पत्रकारहरू हुन् अहिले। अब उनीहरूले नै यस्तो किसिमको दुष्चरित्र देखाउँदै जाने, मान्छेलाई सिद्ध्याउने धन्दा गर्ने, मान्छेलाई डिफेम गर्ने हो भनेदेखि अनि यिनीहरूको भोलि के स्थिति हुन्छ त? मेरो चासो त्यहाँ हो। अब कुण्ठाग्रस्त मान्छेले फेरि यसलाई पनि दाहिने देवले बुझ्ला, फेरि भाइरल बनाउला। मैले अस्ति त्यहाँ एउटा यो युट्युबरहरूकै सञ्जालमा एउटा त्यहाँ मैले बोलिराखेको, त्यो व्यक्तिगत कुरा नल्याऊ, यस्तो कुरा नल्याऊ, उस्तो कुरा न, त्यसैलाई उनीहरूले टिकटक, त्यसैलाई उनीहरूले टिकटक बनाइरहेको छ कि फेरि।
पारिवारिक कुरा नल्याउँ।
अब यो टिकटकिङको जुन एउटा फर्मुला छ अहिले, भाइरलिजमको जुन एउटा थ्योरी छ, चरित्र हत्या गर्ने जुन एउटा प्रवृत्ति यसभित्र हाबी छ, यसले सबैभन्दा बढी घाटा कसैलाई गरेको छ भने उसैलाई। यो आत्मघाती हुन्छ र देह त्याग बराबर, आत्महत्या बराबरको कुरा यो हुन्छ। अब यो नगर भन्ने मैले त एउटा देखाइदिने कुरा हो। अब बाँकी चाहिँ किनभने कोही कम छैन नि यहाँ, सबै बुझ्ने छन्, सबै पढे लेखेका छन्, सबैले चाहिँ सोसियल मिडियाको, प्रिन्ट मिडियाको, अन्य मिडियाहरूको महत्त्व नबुझ्ने मान्छे त यहाँ जोडिएको होइन होला, त बुझ्दैनन्, पटक पटक दुरुपयोग गरेर हिँड्छन् भने अब कतिले बुझेर पनि बचपच्याउनु
बुझेर बुझ पचाउने हो, एउटा रोगै भएर आउँदो रहेछ नि त होइन।
होइन, धन्दा के उसको हो होइन भन्ने कुरा।
जस्तै यही हजुर अराजक हुन्छ भन्ने अवस्था हुँदा चाहिँ हिजै पनि प्रचण्डज्यूले 10 लाख मान्छे ल्याएर बालुवाटार घेर्छु भन्ने कुरा, ओलीज्यू पनि त्यस्तै कुरा गर्ने, तर भगीरथी भट्ट जस्ता बलात्कारीको अहिलेसम्म दोषी पत्ता लागेको छैन। डाक्टर साहब, के हुँदैछ यो निर्मला पन्त चाहिँ झल्किने पनि भनिएको छ, हजुरको विश्लेषण के भइरहेको छ यसमा चाहिँ?
होइन, यो त समाजमा त अपराध त घट्छ नि त। अपराध घट्ने बित्तिकै त्यसको दोषी तत्काल पत्ता लगाउने भनेको त अपराधीको पछि पछि पुलिस एउटा उभिएको अवस्थामा मात्रै सम्भव हुन्छ नि त। अपराध त भइरहेको हुन्छ,
तर निर्मला पन्तको यति वर्ष भयो त भएको छैन भन्ने मान्छेमा शङ्का विश्वास कम त हुन थालेछ नि सुरक्षा निकायमा पनि।
त्यसको त केही पनि उपाय छैन। किनभने यो चाहिँ दुई कारणले भइरहेको छ। पहिलो कुरा के भने दण्डहीनता, दोस्रो कुरा भने प्रहरीको राजनीतिकरण। अब प्रहरीको राजनीतिकरण छ, ऊ केही पनि गर्न सक्दैन। दण्डहीनता छ, राज्यले चाहिँ त्यसलाई नियम कानुनको दायरामा ल्याउनै सक्दैन, किनभने उसैले त्यो गरिरहेछ। तल्लो तहको मान्छेले यो अपराध गर्नै सक्दैन नि। यो भागीरथी भनौँ, अर्की निर्मला भनौँ, त्यो के आम मान्छेले गरेको हो र?
निर्मला भनौँ
त्यो आम मान्छेले गरेको कुरै होइन नि त्यो। अनि त्यो खास मान्छेले गरेको अपराधलाई अनि ल भनौँ न नमिता सुमिताकै आम मान्छेले गरे हो र त्यो? एउटा शाखा अधिकृतले खायो भनेको छ र त्यो अपराध हुने त तल्लोकोले गर्नै सक्दैन नि।
थाहा करिब करिब थाहा हुन्छ, तर त्यसलाई नियन्त्रण र दोषी पत्ता लगाउन सकिँदैन।
ए भन्न सकिन्छ ल, अहिले मैले सोधेँ ल 10 जनाको नाम आएको छ नि त निर्मलाको, भन्नु भाइले मैले सोधेँ भन्न सकिन्छ?
हो हो, सकिँदैन,
अनि किन नभन्नु नसके त भन्नु नि, ल भनेर देखाउँ त सकिन्छ?
सकिँदैन,
अनि मै भन्न सक्छु।
जो कोही भन्न सक्दैन।
अनि हो त्यस्ताले मात्रै यो काम गरे हुन्छ। त नमिता सुनिता त अस्ति आयो, तर यहाँ अब त्यो पनि फेक आइडी होला, मलाई लाग्छ त्यो फेक आइडी नै हुनुपर्छ। जसरी मेरो फेक आइडी हुन्छ भने अर्कोको पनि त फेक आइडी हुन्छ होला। पारसलाई 9 वर्षको पारसले नमिता सुनिता गरेको भनेर सोसियल मिडिया हेर त, सोसियल मिडियाको दुरुपयोग गरेको यी आवाराहरूले। अब यस्तालाई त कुनै दण्ड दिए पनि कम हुन्छ, तर दण्ड दिन सक्छ त
सक्दैन।
राज्यले? यस्तालाई दण्ड दिन सक्छ? त्यो सम्भवै छैन नि। त्यसकारण राज्य बलियो हुनुपर्छ। राज्य बलियो भएन भने दुईटा कुरा हुन्छ, मैले भनेको छु। एउटा सिमानाको रक्षा गर्न सक्दैन, अर्को ल एन्ड अर्डर मेन्टेन गर्न सक्दैन। त्यसकारण राज्य बलियो हुनुपर्छ। अब हाम्रो राज्य बलियो छैन। अब कमजोर राज्यले कसरी यो कुरा गर्न सक्छ त? त्यो गर्नै सक्दैन नि।
डाक्टर साहब, अन्तिममा अब हिजो अस्तिको दिन ओली प्रधानमन्त्री ओली अचानक निर्वाचन आयोग जानुभयो र हाम्रै हो सबै कुरा, चुनाव हुन्छ र हुनको लागि भन्ने हिसाबमा झल्केर बाहिर निस्किनु भयो। हिजो प्रचण्डज्यूले चाहिँ निर्वाचन आयोगलाई नै इङ्गित गरेर ठाडो प्रहार गर्नुभएको थियो, किन यहाँ गडबड हुन खोज्दैछ है, के हुने यो कुरा अब के हुन्छ अन्तिममा यसको अलिकति?
होइन, त्यो उनीहरूकै चाहिँ उनीहरूको पहिलो कुरा त उनीहरूको जुन राजनीतिलाई नेपाली जनतासँग जोड्नुपर्छ। अब यो गर्ने हो भने राजनीतिको अर्थ छ। अब यसरी गाँड कोडाकोर गर्ने, उसले उसलाई देखाउने भने त नङ्ग्याउने कुरा हुन्छ। वस्त्र खोलाखोल गर्दाखेरि खालि वस्त्र पछाडिको शरीर कस्तो हुन्छ त्यो मात्रै देखिन्छ। अब त्यो हेर्नै कसैलाई हतार छ भने त मेरो केही पनि लाग्दैन, होइन भने मान्छे नङ्ग्याएर केही पनि उपलब्धि हुँदैन, अङ्ग देखिन्छ। त्यो एउटा नदेख्दा मात्रै देखु देखु लाग्ने हो, देखिसकेपछि सबैलाई घिन लाग्छ, बेकार हुन्छ।
हस्, thank you doctor साहब।
ल।